यहाँ हात्तीले
हो र।
अलिकति
यतापट्टि प्लेट चाहिँ यता पछाडि छ झन्।
ए हो। ए यहाँ पनि क्षति गरेछ त हौ।
त्यही त, हामी त भर्खर भर्खर, मैले त भर्खर थाहा पाएको। अब उठेको 11 बजी।
यहाँ टाटीहरू भत्काएछ।
गाडी बिहा गरेर लानु पऱ्यो भनेको पानी पनि गएर थाहा भएन। पछाडिपट्टि मेडोमा खेतमा बिहा गर भनेको चक्का चिप्लेर गयो, मकैबारी दर्याम दर्याम गर्दै गाडी निकाल्न सकेन।
ए गाडी
अहिले बल्ल बल्ल तेलपाल पारेर पानी सुकाएर बोरा सोरा बालुवा के के हालेर बल्ल निकालिदियो। अनि कति बजी आएको थियो हात्ती फेरि?
1 बजेर।
समातेरै फ्याल गयो तपाईँलाई?
यहाँनिर यहाँ सिधै आइगयो मलाई देख्ने बित्तिकै।
तपाईँ चाहिँ के गर्नुहुँदै थियो?
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहाँ थिएँ, म कराउँदै थिएँ बाउ छोरा। कराउँदा कराउँदै मान्छेले पनि कसरी सुनेन, पानी सिमसिम परिरहेको थियो। अनि म उता भाग्नु खोजेको मान्छे बोलाउनु, मलाई हेर्ने बित्तिकै उता आक्रमण गर्नु गयो, छेक्नु मलाई गयो। अनि त्यहाँबाट म उता भ्याउँदिनँ होला भनेर यतै कुदेर आएँ, त्यहाँबाट मोडेर सिधै म बाटोमा आइपुगेँ।
एकै तालमा आइपुग्छ।
एकै तालमा आइपुगेँ, यस्तो दिउँथ्यो मलाई, लडाइदियो मलाई।
मलाई नि दिदी, म मरेको मान्छे बाँचेको पोहोरको साल त्यो कमल उप्रेतीकोमा होइन, स्कुलमा आएछ क्या, कटरा खाँदै थियो।
धन्न छोरो थियो र तानो आँटीले थियो, उसले तानेर मलाई यता ल्यायो, नभए मलाई
यस्तो टर्च बालो हेरेको मैले, कटरा खाँदै थियो होइन।
सुँडले चाहिँ भेटो
सुँडले।
त्यहाँबाट कटरा खायो भनेर
बटार्न खोज्दै रहेछ जस्तो लाग्यो।
यो बजारिँदाखेरि चाहिँ अनि यो मेरो खेत भयो, यो हातले अलिकति भयो।
अडाको इउदाईको आँगनमा आइपुग्दाखेरि मैले कसम भाग्न भ्याएँ, चप्पल छुँदा पनि एकचोटि बर्लाङ्ग लडेर यस्तो छिटो उठेर भाग्दाखेरि पनि यतिले भेटेन। झन् त्यो यो फुलबारी लगाएको बारभन्दा उता झुमेर तपाईँले यस्तो बढ्न गएँ यस्तोमा त्यस्तै लक्ष्मीमा, अन्त टिनले गर्दाखेरि टिनमा झ्याम्मै सुनले हानेर उता फनाको फर्केर गयो। यति भित्र त कहाँ त मलाई हामी त सोच्छौँ नि त ठुलो ज्यान थियो भागिन्छ भनेर।
यहाँनिर लडाएछ हात्तीले,
त्यो चार पाले देख्दाखेरि त नि कहाँ पुग्दो पुग्दो
ज्यान बाँच्यो, झन्डै ज्यान बाँचेछ नि।
नि धन्न
हाम्रो पनि दुईतिर घर, मेरो पनि एउटा भत्काइहाल्यो त।
भत्काइदियो आजै राति।
घाँटी पनि फ्र्याक्चर छ।
1 बजे
अच्छा,
अनि कहाँ जानु त, हात्तीकै भेट्न जानु,
हड्डी हड्डी।
ठिकै छ त्यो।
बरु भत्काउँछ जान्छन्, के गर्नु त अनि। ऊ यस्तै हुन्छ फेरि, निस्किनै हुँदैन नि।
अनि।
अब कसले कहाँ ढुङ्गा।